घरमा छु। अब चाहिँ म बेगनासताल कायाकिङ गर्न जाँदैछु होइन। कायाकिङमा बबाल रमाइलो हुनेवाला छ, किनकि बेगनासतालमा पनि पछिल्लो समय कायाकिङ छ नि त, सबबोर्ड होइन। अब त्यहाँ चाहिँ गएर आनन्दले पौडी खेलेर आनन्दले भ्लग बनाउने हो होइन। सबजनाले भ्लग हेर्नु होला, त्यही हो। ल है गाइस, बेगनासतालमा अहिले यो पानी बढेर पानीको सतह धेरै भएपछि यहाँ चाहिँ यो नहरबाट ओभरफुलबाट पानी जान्छ। त्यस कारणले गर्दा पनि अहिले यहाँ पानी गएको देखिन्छ। तर जब खडेरी हुन्छ नि तब फेरि यहाँ पानी हुँदैन, किनकि माथि माथिबाट आउने पानीका स्रोतहरू मुहानहरू सुकेका हुन्छन्, खोला नालाहरूमा पानी हुँदैन, त्यो कारणले चाहिँ सुक्खा नै हुन्छ। अहिले चाहिँ पानी छ, अझ यो कम हो, अझ कस्तो दामी आउँछ। मान्छे चाहिँ खासै बेगनासतालमा देखिएको छैन। अब यो ठाउँलाई चाहिँ अहिले पर्यटक सामु लानलाई चाहिँ मैले मेरो तर्फबाट एकदमै धेरै मेहनत मैले गर्न सक्ने, मैले गर्न पर्ने होइन, सब कुराहरू गरिरहेको छु। एक न एक दिन त यो ठाउँले अवश्य मान्छेहरू थामिन नसक्नु अवस्था चाहिँ आउँछ होला। तर अहिलेलाई चाहिँ यहाँको चाहिँ अवस्था गाह्रो गाह्रै छ। यति ठुलो ठाउँमा लग्यो भने त पर्यटकको न्यून एकदमै अभावै देखिन्छ है त। अब हामी चाहिँ काइकिङ गर्नेवाला छौँ। अब यहाँ सरहरू पनि आउनुभयो, यस्तो छ। अब मोटर बोट पनि खाली छ, त्यहाँबाट टक्क बराह मन्दिर दर्शन गर्न जाने, उतो बेगनास लेक लेखेकोमा जाने, यता मान्छेको जाने, यता पिप्ले जाने हो के अरे, मान्छेको चाहिँ अभावै छ। ल मान्छे चाहिँ खासै छैनन्। ल गाइस, हामी चाहिँ यहाँ सब बोर्डको लागि टक्क यो फर्म भर्दैछौँ। यता भाइले भर्दैछन्, यता भाइ छन्, उता दाइ हुनुहुन्छ।
पर्दैन कि फोन नम्बर लाइन लिएर आउनु पर्दैन।
जाम जाम हिँड
सुतेर बस्यो।
कति महिना भयो मैले नदेखेको।
ल, जाम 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 ल
हो
ल ल ल। अब हामी सब बोर्ड यहाँ रेडी। अब हावा हाल्ने होइन। ल अब गाइस, यता हाम्रो सब बोर्ड रेडी भइसकेको छ। अब हाम्रो डुवा चाहिँ कता छ फेरि यहाँ? हजुर।
एकछिन खेल्ने हेर, 77 छ।
सो अलराइट गाइस, फाइनली हामीले चाहिँ यहाँ अब काठको टुवा यता रेडी भयो भने उता दुईवटा कायाकिङ सब बोर्ड रेडी भइरहेको छ। यता हाम्रो सन्तोष सर चाहिँ अझ कायाकिङ गर्न आउने मान्छे चाहिँ छाता ओढेर फेरि
ल ठिक छ, ठिक छ, ल है त।
छाता ओढेर यहाँ अर्को हाम्रो सर हुनुहुन्छ होइन। हेलो, ल तपाईँ जानु, यो फुकाउनु त।
सर राम्रोसित जानु है तपाईँ। यहाँबाट फुकाउने होला नि।
होइन होइन यहाँ
होइन, यहाँबाट।
होइन क्या, यहाँ के। ल गाइस, आज मान्छे चाहिँ छैनन् क्या नि, कहिलेकाहीँ आफ्नै घर अगाडिको तालमा आएर आफै चाहिँ पर्यटक बन्नुपर्छ।
अँ त्यही त हो नि, प्रवर्धन हो, पर्यटन प्रवर्धन हो त्यही त हो नि।
यस्तो छ है त गाइस। ल हामीले बाई बाई गरियो।
यहाँ पानी फाल्नु पर्ने क्या
त्यो बुझ्दैन क्या सर, तपाईँ ढुक्काउनु न।
सर, यो जकेट छ पिर्न।
ल सन्तोष सरलाई पठाइयो गाइस हामीले। अब हाम्रो पालो हामी हिँड्ने हो। अङ्कल हेलो, आरामै हुनुहुन्छ? कहाँ पुगेर आउनुभयो अहिले?
म एकदम घरबाट आउँदै हो।
अहिले बल्ल घरबाट आउनुभएको? ए ल ठिक छ। अब हामी चाहिँ फाइनली काइकिङ चढ्नेवाला छौँ है त। ल ल सर चाहिँ जानुभयो, अब म पनि रेडी छु। भाउजू तपाईँ अहिले ढिलो त भएन होला नि है? उता उता जाँदा यहीँ यता यता ठिक छ। यहीँ पौडी खेल्ने, यहीँ बोटमा ट्याङ ट्याङ गर्ने। चप्पल चाहिँ त्यहीँ राख्नु पऱ्यो सर,
के रे?
चप्पल त्यहीँ राख्नु पऱ्यो।
उसभित्र राख्नु के हुनु ठोकिन्न।
सो फाइनली गाइज, अहिले चाहिँ म काइकिङमा एकदम बेगनासतालको बिचमा छु होइन, आनन्दले बसिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ काइकिङ भइहाल्यो होइन। ल हेर्न सक्नुहुन्छ तपाईँले, अब यही आनन्दले बसिरहेको छु। उता हाम्रो सर बसिरहनु भयो भने सन्तोष सर उता हुनुहुन्छ होइन। अनि घाम चाहिँ अहिले लास्ट गाह्रो, अब एकचोटि म डुब्लिकी मारेपछि चाहिँ अनि मलाई अहिले घाम नहोला सायद। त्यही हो गाइज, चिल हान्नुपर्छ, सबैजना बेगनासताल आउनु होला। पछाडिको बक्स झिक्नु न क्यामेराको,
अहिले पनि झिकिएन यार।
मलाई थाहा थियो, मैले त्यही भएर छोडिदिएको कि झ्याउला।
ल ल ल आउँ त, ल फेरि आउँ।
सर हजुर यसो अगाडि आइदिनु त।
है।
सो फाइनली गाइस, यति बेला चाहिँ म पोखराको दोस्रो ठुलो ताल बेगनास तालमा छु। अनि यहाँ चाहिँ म सब बोर्ड गरिरहेको छु अहिले काइकिङ होइन, तपाईँले देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ उठ्नेवाला छु अनि यहाँ डाइभ हान्नेवाला छु होइन। म उठेँ है गाइस। यता हाम्रो अर्को सर हुनुहुन्छ, म चाहिँ अहिले उठिरहेको छु है गाइज। अन्त सर आइरह
ल एकदम ठिक छ, ल डाइभिङ ल।
पख्नु है गाइस। म चाहिँ अब यहाँ डाइभ हान्नेवाला छु है। यसले हेरौँ सब बोर्डमा टक्क पानीभित्र गएर। ल है ल, I'm ready okay. तर तल जान्नको यसले उतारिहाल्छ मलाई। ल है गाइस है, मैले हाने। नाकोभरि पानी पस्यो। अब यो board. Guys I'm so happy, किन भन्दा म अहिले चाहिँ यसरी माथि तान्छ क्या यसले, एकदम विचार गर्नुपर्छ है गाइज। यो माथि निस्किरहेको भयो सर, बन्द हालिदिनु त्यो त
सही भयो यार, यो त सही आहा।
कस्तो कोही दुखेको। सो अलराइट गाइस, अहिले चाहिँ म बेगनास तालमा छु र हामी चाहिँ यहाँ काइकिङ गर्दैछौँ। मेरो काइकिङ चाहिँ त्यहाँ छ। अब म चाहिँ त्यसलाई अब डाइभ भनेर लिएर आउनेवाला छु। हाम्रो सर त्यता अब थाकिहाल्नु भयो होइन, के छ धन्न पीडादायी भयो है। कसो सन्तोष सर, खोल्नु नि टी सर्ट।
ल म यता आउँछु नि त पहिला।
ल गाइस यस्तो छ, सबैजना आउनु होला होइन।
अब यहाँबाट डाइभ हान्नु पऱ्यो नि त होइन र?
अब म चाहिँ डाइभ हान्छु है
यहाँबाट कहाँ अब अन्त के अरे सेन्टर पारेर डाइभ
गाइस। म चाहिँ अब टक्क यहाँ डाइभ हान्नेवाला छु होइन। यता चाहिँ हाम्रो अब एउटा काइकिङ छ, यता सर त अब थाकिसक्नु भयो होइन। अनि यता चाहिँ अब अर्को छ। अब यहाँ चाहिँ अब दुईवटा हातमा लड्डु भनेको यही होइन।
म त अब यहाँबाट चल्नु सकिहाल्छु।
ओके सो गाइस, अब म चाहिँ हाम फाल्छु है त। I'm very happy today. मैले चाहिँ लगभग 7-8 महिनामा चाहिँ यति राम्रो स्विमिङ गरेको थिएँ हो। गाइस मैले चाहिँ एकदम थकाइ लाग्यो अहिले यत्रो स्विमिङ गरेर, त्यो पनि यति लङ टाइममा विदाउट सेफ्टी एन्ड लाइफ ज्याकेट। अब यता चाहिँ हाम्रो सरहरू पनि आइपुग्नु भयो। अब ऊ त्यहाँ चाहिँ एउटा ग्रुप गइरहेको फेरि उता। अब चाहिँ हावा लाग्ने चान्सेस बढिरहेको। अब हामी अहिले किनार किनारै जानुपर्छ। अब हावा लाग्ने चान्सेस अलिक बढी भयो। सक्नुहुन्छ नि। सो हेलो एभ्रिवान, यति बेला म छु बेगनास तालको बिचमा होइन। अनि हाम्रो यहाँ दुईजना सर चाहिँ अब काइकिङ गर्दै हुनुहुन्छ। आज चाहिँ सरहरूलाई एकदम नयाँ के भन्छ यसलाई, नयाँ एक्सपिरियन्स गराउन लिएर आइरहेको छु मैले।
ल जोडियो जोडियो सर।
नयाँ एक्सपिरियन्स कस्तो हुँदैछ तपाईँहरूको?
ए बवाल
बवाल छैन? ल गाइस, आज सरहरूको नयाँ एक्सपिरियन्स हुँदैछ। आज बेगनास तालमा चाहिँ सरहरूलाई टक्क मैले यहाँ काइकिङ गर्न लिएर आइरहेको छु। तपाईँहरू पनि आउनु होला भन्दछु म होइन। अनि ल हेर्नु, बेगनास लेक लेखेको छ यता होइन। यता चाहिँ माझीकुना पर्यो, अनि फेरि यता पिप्ले पर्यो होइन। अनि फेरि यता चाहिँ अब घाट पर्यो होइन। अब यहाँ चाहिँ सरहरू चाहिँ टक्कै इन्जोय हानिरहनु भएको छ दुईजना।
बगिसक्यो
त्यही हो। ए मुला सर चिप्लो छ।
उठिँदाखेरि ढल्किन्छै ढल्किन्छ
तपाईँहरू चाहिँ ग्रुपमा जहिले पनि आउँदाखेरि के गर्नु भन्दा, तपाईँहरू 5 जनाको ग्रुप छ, 3 जनाको ग्रुप छ या 10 जनाको ग्रुप छ भने तपाईँले के गर्नु भन्दा एकजनाले चाहिँ यो काठको बोट लिन चाहिँ एकदम आवश्यकता छ होइन। यो काठको बोट लिन किन आवश्यकता छ भन्दाखेरि तपाईँले आफ्नो लुगा कपडा क्यामेराहरू होइन, आफूलाई चाहिने खाजा पानीहरू सबै तपाईँले यहाँ राख्न सक्नुहुन्छ होइन। अनि काइकिङ चाहिँ तपाईँहरू चाहिँ एकजना एक्स्ट्रा गरेर चाहिँ पालो पालो गर्नु होला होइन। मेरो चाहिँ यो तपाईँलाई एकदम राम्रो सुझाव हो। त्यही हो। ऊ अब हाम्रो सरले त काइकिङ पल्टाउनुहुन्छ नि कुरो मलाई।
उता आउनु,
तपाईँ टन्न मरेर सक्नुहुन्न क्या, त्यो
डुङ्गामा आउनु, डुङ्गामा आउनु।
गाह्रो भयो।
भएन, डुङ्गामा आउनु नि, म लिएर आउँछु काइको।
अर्को लाइफ ज्याकेट चाहिन्छ भने राख्नु है, तर सुरक्षित चाहिँ हुनु।
भएन
सन्तोष सर यहाँ डराएर क्या
बाबु आउँदैछ, ज्याकेटहरू निक्लिला।
ज्याकेट तल तान्नु क्या बेला बेला हातले। गाइस तपाईँहरूको नि बेला बेला यस्तै हुनसक्छ, उहाँ सरको देख्न सक्नुहुन्छ तपाईँले त्यो माथि माथि आइरह नि त ज्याकेट, त्यो चाहिँ तपाईँले त्यो काहीबाट फुत्किन चाहिँ दिनु हुँदैन है। एकदम दामी तरिकाले तपाईँले सोच्नुपर्छ यसको लागि चाहिँ होइन। यता अब हाम्रो सन्तोष सर त चिल हुँदै हुनुहुन्छ होइन। ल यता सरले पौडी खेल्न जानुभयो। सन्तोष सर हाम फालियो कि होइन?
अब यो टी सर्ट खोल्ने के भएको?
ओके छ त। गाइस यार यो ओ मान्छे डुबेका धुवालेर छिटो, मान्छेले गाज निकालिसक्यो क्या।
कायमाको बोट त होइन नि यो।
होइन होइन, यहाँ यता त्यो हामीले हो कि यहाँ खेल्दा खेल्दा यहाँ अहिले लिन जाउँला, केही भन्ने ढुङ्गा छ।
काय कसले छोड्यो त्यहाँ? त्यो छोड्नु हुँदैन नि।
यस्तो गरौँ त,
तपाईँहरू कायमा भएकोले ज्याकेट लाउनु भयो। तपाईँ।
एकजनाले पुलिसलाई फोन हान्नु न। यता यता आउनु भयो, यता हेरी लाइफ ज्याकेट दिनु पर्यो।
मैले त्यो रसी ल्याऊँ भनेको तिमीहरूले नलैजा नलैजा
होइन कसैले रसीले झिक्न सकिन्छ?
रसी लाएर ढाडमा रसी लाएर जाने हो, थाम्ने हो यसरी। अब अनि घाम लागेन, अनि च्याप्पै समातेर अनि पाखाकाले रसीले तान्नुपर्छ, फेरि उयो पनि आउनु सक्दैन।
त्यो मान्छे धेरै टाढो गएको होइन, हेर्नु होइन, त्यो मान्छे चाहिँ हेरेको यति धेरै मान्छे आयो होइन, हामीले यति धेरै कोसिस गर्यो, यति धेरै दुःख गर्यो होइन। मैले त्यो पानीको गाज निस्केको ठाउँ आएर चाहिँ मैले बना धरिदिएको होइन, तर उसले चाहिँ त्यो बना पनि समातेन होइन। तर कस्तो नराम्रो लाग्यो यार। आफै हाम फालेको भनौँ होइन, ऊ चाहिँ त्यहाँ डुब्यो के, हेर्दा हेर्दै पानी खाएर गयो यार गाइस आज होइन। अब के भन्ने यार, ऊ त्यहाँ जाल हान्दैछ, हामी त्यहाँ कपडा चेन्ज गर्न त्यहाँ थियो। हामी चार पाँचजनाको केटाहरू भएर पनि पौडी खेलेको, तर उसलाई चाहिँ हामीले रेस्क्यु केही गर्न सकिएन। अब एकदमै रिस्क भयो, त्यहाँ चाहिँ जाल हानिरहनु भएको छ। अब हामी चाहिँ त्यहाँ जानेवाला छौँ होइन। तर एकदमै दुःख लाग्यो गाइस, फर्स्ट टाइम यस्तो आफ्नो आँखाले यस्तो आफ्नो आँखा अगाडि नै त्यस्तो कुरा देखियो होइन, एकदम नसोचेको कुरा भयो। त्यही भएर ताल तल हेर्न जाँदा हजुर चाहिँ एकदम सेफ्टी अपनाउनु होला। दुईजना साथीहरू सँगै आएको भन्नुभएको थियो, कस्तो भनौँ न मान्छे थिएन क्या त्यहाँ बिचरा होइन। म उता बिच ताना भएको यो कायाकिङले लिएर आएको मैले होइन, म दौडिँदै आएको, आउँदा आउँदै पानी खायो, गाछ मुखबाट त्यो फोका फोका निस्क्यो होइन। अनि केही गर्नै सकेन। अहिले तपाईँले देख्न सक्नुहुन्छ उहाँ बाँधभरि मान्छेहरू छ, पुलिसहरू आएर बसेको छ होइन। अब यता चाहिँ हामी कपडा चेन्ज गर्न आइरहेका छौँ, तर एकदमै ब्याड न्युज, एकदमै नराम्रो फिल भयो आज चाहिँ होइन, एकदम दुःख लाग्यो। के भन्ने गाइज यार, यस्तो भयो यार है। त्यो हेरौँ त उता मान्छेहरू ऊ के अरे जाल हानेर निकाल्दैछ त्यहाँ। अब हामी चाहिँ त्यहाँ जाँदैछौँ है त, म अपडेट गर्दैछु गाइज। त्यही भएर प्लिज सबजना आउनु, रमाइलो गर्नुपर्छ, तर प्लिज सेफ्टी र भने आफ्नो साथी सङ्गति पनि कस्तो छ होइन, ऊ कस्तो तरिकाले आइरह विचार गरेर चाहिँ मात्र यस्ता आउनु होला होइन। अब त्यो साथीले चाहिँ भन्दै थियो अरे नहामफाल तँ जाँदैनस् भन्दा भन्दै चाहिँ ऊ चाहिँ आवेगमा आएर हाम फालेको भन्ने पनि सुनियो होइन। तर सिरियस एकदम मन दुख्यो मेरो चाहिँ होइन। कस्तो भनौँ, यो कायाकिङको त्यो टुप्पान्दा अगाडि बुजुत्ता पानीको त्यो गाज निस्किरहेको थियो क्या गाइज यार, तर रेस्क्यु गर्न सकिएन क्या। ठिक छ, हामी चाहिँ कपडा चेन्ज गर्न जान्छौँ, म अपडेट चाहिँ गर्छु होइन। हामी चाहिँ छेउमा आइपुग्यो, तार हाले खाना नि त्यहाँ डाइबान्दा भेटिन्न, भेटिन्न, डाइबान्दा भेटिन्न क्या। हामी कति हानेको, कति हानेको, 5-7 जना केटाहरू यहाँ, हामी 5-7 जना केटाहरू हानेको ननिस्केको।
यो दाइलाई मैले बोलाएको, अब यो दाइलाई हेर न सकेसम्म हेरेर राम्रो
हजुर त्यहाँ त डेन्जर गइरह छ नि, कहाँ नआउने, हामी डुबेको निस्केको।
हो। म त सर उहाँलाई पनि बोलाएको
उहाँको मान्छे हाम फाल्ने बित्तिकै सर, म उहाँ काइकिङमा थिएँ, ठ्याक्कै हेरो डुवा जति आएको म होइन, यहाँ आउने बित्तिकै गाछ बुजुत्त निकालेको, बना दिँदा दिँदै निस्केर क्या।
तपाईँ कायाकिङ जाने भनेर हामी यहीँ थियो त्यो बेला, यहीँ बसिरहेको हामी पनि ल्याउँथ्यौँ
त्यहीँ थियो नि, म हेरेँ छ क्या त्यो मान्छे टाढा गएकै छैन।
हो र।
हात हल्ला खा ए यता हामीले चाहिँ अब यस्तो कस्तो तुफा लाग्यो यार आज यार, झन् साथीहरू बोकेर आएको, हेर्दा हेर्दै गएको त यार।
त्यो जाल यसमा सुन्नु, त्यो उसमा काँडा पर्नु होला नि, काँडा म त नि यार
यो काँडा निकाल्नु न, ढुङ्गा खाने त्यहाँ गहिरो त छैन, उतापट्टि गहिरो छ। मान्छेहरू चाहिँ रेस्क्यु गर्दैछ। हामीले यहाँ के हालिरहेको छ अहिले? तार हालिरहेछ। त्यहाँ त केही देखिन्न, पुरै अँध्यारो छ। क्यामेरा नि हेरेको क्या, पक्रियो भने ढुङ्गा छ कि है। ल हावाहुरी चाहिँ एकदम आयो होइन, मान्छे चाहिँ यहीँ छ, उत्तानो पऱ्यो, क्यामेरा चाहिँ देखिएछ होइन, सबैजनाले हेर्न सक्नुहुन्छ। यहाँ मान्छे एकदम छ, तर रिस्के गरेर चाहिँ गाह्रो भइरहेछ। तपाईँले त हाम फाल्ने बित्तिकै नफाल भन्नु थियो नि होइन, उहाँको साथी हो है। भिडियो खिच्न त मिल्छ नि होइन हजुरहरूको? ल हामी चाहिँ यहाँ एपिएफहरू, हजुरहरू एपिएफ चाहिँ के भन्छ? एपिएफ रेस्क्युमा आउनुभएको छ, अक्सिजनदेखिको लिएर सबै होइन। अब मैले चाहिँ लोकेसन देखाइदिँदैछु, ल आउनु, ल आउनु, म देखाइदिन्छु तपाईँलाई एक्ज्याक्टली लोकेसन होइन। हेरेर झारहरू देख्नुभयो नि, ए अगाडि छ ल,